नमस्ते। आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जुन हामी सबैको जीवनसँग गहिरो रूपमा जोडिएको छ। त्यो हो शिक्षा। र खास गरी ओशोले हाम्रो अहिलेको शिक्षा प्रणालीलाई कसरी हेर्नुभयो र त्यसको विकल्पमा कस्तो एउटा क्रान्तिकारी खाका प्रस्तुत गर्नुभयो, त्यसबारे हामी आज विश्लेषण गर्नेछौँ।
हो, र यो प्रश्नले नै सायद सबै कुराको सुरुवात गर्छ। हामीले भोगेको देखेको शिक्षा प्रणालीलाई एकपटक सम्झ्यौँ त, यो एउटा दौड जस्तो लाग्दैन र? जहाँ कोही पहिलो हुन्छ, कोही दोस्रो, कोही अन्तिम। तर के सिक्नु भनेको साँच्चै यही हो त?
बिल्कुल होइन। र ओशोको नजरमा समस्याको जड नै यही प्रतिस्पर्धाको भावना हो। उहाँका अनुसार जब हामी शिक्षामा प्रतिस्पर्धा घुसाउँछौँ, तब सिक्ने जुन वास्तविक आनन्द छ, जुन मित्रताको भावना छ, त्यो सबै नष्ट हुन्छ। यसले जीवनमा सहयोगभन्दा पनि सङ्घर्ष र द्वन्द्वको मानसिकता तयार पार्छ।
यसको मनोवैज्ञानिक असर त झनै गहिरो छ। यो प्रणालीले के गर्छ भने विद्यार्थीहरूलाई दुई भागमा बाँडिदिन्छ, विजेता र पराजित। जो सफल हुन्छन् उनीहरूमा एक किसिमको अहंकार पलाउँछ, जसलाई ओशो श्रेष्ठताको रोग भन्नुहुन्छ, र जो पछि पर्छन् उनीहरूको मनमा जीवनभरको लागि हीनताको गहिरो घाउ बस्छ। दुवै अवस्थामा व्यक्तिको प्राकृतिक विकासमा बाधा पुगिरहेको हुन्छ। हो, उहाँको यो भनाइ कति शक्तिशाली छ, होइन? यसले स्पष्ट पार्छ कि यो प्रणालीले कसैको पनि हित गर्दैन। चाहे तपाईँ सफलताको शिखरमा हुनुहोस् वा असफलताको खाडलमा, दुवैले व्यक्तिलाई कतै न कतै अस्वस्थ र अपूर्ण नै बनाइरहेको हुन्छ।
अनि परीक्षा, हाम्रो शिक्षाको सबैभन्दा तनावपूर्ण पाटो। परीक्षाको डरले के हुन्छ भने हाम्रो सम्पूर्ण ध्यान भविष्यमा मात्रै केन्द्रित हुन्छ। सिक्ने जुन रमाइलो वर्तमानको क्षण हो, त्यो डर र चिन्ताले भरिन्छ। हामी वर्तमानमा बाँच्न नै बिर्सिन्छौँ र यसले जीवनमा एक किसिमको खालीपन ल्याउँछ।
हो, यहाँसम्म त हामीले समस्याको कुरा गर्यौं, तर ओशोको सबैभन्दा सुन्दर पक्ष के हो भने उहाँले समस्या मात्र देखाउनुहुन्न, एउटा ठोस र व्यावहारिक समाधान पनि दिनुहुन्छ। त्यसो भए के हो त त्यो विकल्प? आउनुहोस् अब त्यतै लागौं।
उहाँले शिक्षालाई यी पाँचवटा सुन्दर आयामहरूमा बाँड्नुभयो। यो कुनै सामान्य सूची होइन। यो एउटा समग्र जीवन जिउने तरिका हो, जसले सूचना मात्र होइन, हाम्रो भौतिक, मानसिक, भावनात्मक र आध्यात्मिक सबै पक्षलाई समेट्छ। ल, अब यी प्रत्येक आयामलाई एक एक गरी केलाएर हेरौँ है त।
पहिलो आयाम हो जानकारीमूलक, र यसमा सबैभन्दा पहिलो कुरा आउँछ भाषा। ओशोको भनाइ के छ भने हरेक व्यक्तिले कम्तीमा दुईवटा भाषा जान्नुपर्छ। एउटा आफ्नो मातृभाषा, जसले हामीलाई हाम्रो जरा, हाम्रो पहिचान र संस्कृतिसँग जोड्छ, र दोस्रो अङ्ग्रेजी, जुन आजको विश्वमा एकअर्कासँग जोडिने र सञ्चार गर्ने माध्यम बनेको छ।
त्यसपछि आउँछ दोस्रो आयाम, वैज्ञानिक विषयहरूको खोजी। यो भनेको हाम्रो बाहिरी संसार, यो वस्तुगत वास्तविकतालाई बुझ्नु हो, जुन एकदमै महत्त्वपूर्ण छ। तर यहाँ रोचक कुरा के छ भने ओशोले यसलाई आधा वास्तविकता मात्र भन्नुहुन्छ। किन? किनभने अर्को आधा त हाम्रो भित्री संसार हो, जसलाई हाम्रो शिक्षाले पुरै बेवास्ता गरेको छ।
हो, र त्यही भित्री संसारको ढोका खुल्छ तेस्रो आयामले, जिउने कला। ओशोका अनुसार यो त्यो पाटो हो जुन आधुनिक शिक्षाबाट पुरै गायब छ। यसमा प्रेम, हास्य र जीवनप्रतिको गहिरो सम्मान जस्ता कुराहरू पर्छन्। यो किताबी ज्ञानभन्दा धेरै पर अनुभवबाट सिक्ने कुरा हो।
बिल्कुल। जिउने कला भनेको किताब पढेर आउने कुरा होइन। यो त आफ्नो भावनाहरूलाई बुझ्ने र त्यसलाई सही बाटोमा लगाउने कला हो। सोच्नुहोस् त, यदि हाम्रो स्कुलले हामीलाई रिस, घृणा र ईर्ष्या जस्ता भावनालाई कसरी प्रेम र करुणामा बदल्ने भनेर सिकाएको भए हाम्रो समाज कस्तो हुन्थ्यो होला? यो त भावनात्मक बुद्धिको उच्चतम शिक्षा हो।
चौथो आयाम हो कला र रचनात्मकता। ओशोका अनुसार सङ्गीत, चित्रकला, नृत्य जस्ता कुराहरू एक्स्ट्रा वा ऐच्छिक विषय होइनन्। यी त शिक्षाको अनिवार्य हिस्सा हुनुपर्छ। किनभने हरेक बच्चाभित्र एउटा अपार रचनात्मकता लुकेको हुन्छ। शिक्षाको काम त्यसलाई बाहिर निकाल्न मद्दत गर्नु हो, दबाउनु होइन।
र अब हामी आइपुग्यौं अन्तिम र सायद सबैभन्दा गहन र क्रान्तिकारी आयाममा, मर्ने कला। सुन्दा अलि अनौठो र डरलाग्दो लाग्न सक्छ, होइन? तर यसको अर्थ एकदमै गहिरो छ। यो आयामको केन्द्रमा छ ध्यान, अर्थात् मेडिटेसन।
हो, ओशो के भन्नुहुन्छ भने जब हामी ध्यान मार्फत आफ्नो भित्र डुब्छौं, हामीले आफ्नो शरीरभन्दा परको त्यो अनन्त चेतनालाई अनुभव गर्छौं र जब त्यो अनुभव हुन्छ तब मृत्युको भय आफै हराएर जान्छ। हामीले बुझ्छौं कि मृत्यु भनेको शरीरको अन्त्य मात्र हो, हाम्रो अस्तित्वको होइन। यो जीवनको सबभन्दा ठूलो डरबाट मुक्त हुने कला हो।
एकदमै महत्त्वपूर्ण प्रश्न उठ्यो। यस्तो क्रान्तिकारी पाठ्यक्रम पढाउनको लागि शिक्षकको भूमिका पनि त परम्परागत भएर भएन नि। त्यसैले ओशोले शिक्षकको भूमिकालाई नै एउटा नयाँ परिभाषा दिनुभएको छ।
हामीले शिक्षकलाई कसरी चिन्छौं? ज्ञानको भण्डार, जसले आफूले जानेको कुरा विद्यार्थीलाई सिकाउँछ। तर ओशोको कल्पनामा शिक्षक ज्ञान दिने व्यक्ति होइन, बरु विद्यार्थीलाई ज्ञान खोज्न मद्दत गर्ने एक साथी, एक गाइड वा सहजकर्ता हो। शिक्षकले उत्तर दिने होइन, सही प्रश्न सोध्न प्रेरित गर्ने हो।
हो, र यसको पछाडि एकदमै व्यावहारिक कारण पनि छ। खास गरी विज्ञानको दुनियाँमा ज्ञान यति छिटो परिवर्तन भइरहेको छ कि आजको सत्य भोलि पुरानो भइसक्छ। किताबहरू त छापिएको दिनबाटै पुरानो हुन थाल्छन्।
त्यसैले साँचो शिक्षा भनेको विद्यार्थीलाई पुरानो किताब रटाउने होइन, बरु नवीनतम जानकारी, नयाँ जर्नल र अनुसन्धानहरू कसरी खोज्ने, त्यसलाई कसरी बुझ्ने र विश्लेषण गर्ने भन्ने कला सिकाउनु हो। र यो काम गर्नको लागि शिक्षक एक सहजकर्ता हुनैपर्छ, जसले विद्यार्थीसँगै सिक्छ र खोज्छ।
अन्तमा यो सबै कुरा सुनेपछि एउटा प्रश्न फेरि हाम्रो मनमा उठ्छ। शिक्षाको साँचो उद्देश्य आखिर के हो त? के यो केवल परीक्षा पास गर्ने, राम्रो जागिर खाने र अरूलाई प्रतिस्पर्धामा जित्ने एउटा मसिन बनाउनु हो? वा यसको उद्देश्य एउटा पूर्ण, सचेत, रचनात्मक, प्रेमपूर्ण र भयमुक्त मानव तयार गर्नु हो? ओशोको यो दृष्टिकोणले हामीलाई हाम्रो शिक्षा प्रणालीबारे गहिरोसँग सोच्न बाध्य बनाउँछ।